दर्शकवृन्द, यतिखेर भुन्टीको जीवनमा धेरै दुःख कष्टहरू आइपरिरहेकै छन्। हो दर्शकवृन्द, हुँदा हुँदा यतिखेर भुन्टीलाई एआईको फोटोहरू प्रयोग गरेर आफूलाई माया गरेको जेठाजु ससुरा बुवाबाट चाहिँ यस खालको कुराहरू बताइएको छ। तिमीलाई यस घरबाट निस्केर जानको लागि आग्रह गर्नुभएको छ भिडियो मार्फत, यसरी लो हेर्नुहोला भनेर एआईबाट भिडियो बनाएर सिरिया र जेरीले भने भुन्टीमाथि नहुने नहुने कार्यहरू गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ त्यो भिडियो हेरेर भुन्टीले पनि पत्याएकी छिन्, किनभने भुन्टी धेरै सोझी छिन्। त्यसै कारणले गर्दा एआईबाट बनाएको भिडियोहरू पनि सत्य र साँचो हो भन्ने कुरो भुन्टीलाई भने भइरहेको छ। तर यद्यपि सिरिया र जेरी मिलेर भुन्टीलाई यसरी भ्रममा पारिरहेको र यसरी चलखल खेलिरहेको कुरा भने भुन्टीलाई पक्कै पनि थाहा छैन। हो दर्शकवृन्द, भुन्टी घरबाट निस्केर गइसकेपछि भुन्टीलाई खोज्दै हिँडेकी सिरिया र जेरीले भने पछि बुद्धि पलाएका हुन्छन्। तसर्थ भुन्टी र भुपेन्द्रको वकिल बोलाएर डिभोर्स गराएर जेरी तिमी र भुपेन्द्रको विवाह गराउने मेरो योजना छ। तसर्थ मेरो गाउँमा बहिनीको विवाहमा गएको श्रीमान भुवन नआउँदै यो सबै कार्यहरू हामीले सकिसक्नु पर्नेछ भनेर श्रेयाले योजना बनाउँछिन्। तसर्थ जेरीसँग मिलेर यस खालका नहुने क्रियाकलापहरू गरिरहेका हुन्छन् श्रेयाले। हो दर्शकवृन्द, यद्यपि भुन्टी भने घरबाट निस्केर गइसकेपछि विभिन्न कुराहरू सोचेर मनमा यानि कि दिमागमा सोचेर भुन्टी भने चक्कर लाएर बीच बाटोमै ढल्न लागेकै थिइन्। त्यति नै बेला भुन्टीलाई धेरै माया गर्ने भद्र आएर भुन्टीलाई बचाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ धेरै बेरसम्म भुन्टो भुन्टो यानि कि भुन्टी भनेर बोलाउँदै भद्रले भुन्टीलाई घचघचाउँदा पनि भुन्टी भने होसमा नआइसकेपछि नजिकैको हस्पिटलमा लगेर भद्रले भुन्टीलाई उपचार गराएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ डाक्टरको सल्लाहअनुसार भुन्टीलाई केही उपचारपछि हस्पिटलबाट डिस्चार्ज हुन्छ र डिस्चार्ज भइसकेपछि डाक्टरले भने अनुसारै भद्रले भने भुन्टीलाई सबै कुरा बताउँछन् र केही समय यताउता हिन्डुल नगर्ने र कामहरू नगर्ने, बसेर आराम गर्ने र फलफुलहरू खाने, झुलेलो पदार्थ खाने भनेर डाक्टरले भन्नुभएको छ। तपाईँको घर कहाँ हो, म तपाईँको घरै पुर्याइदिन्छु भनेर यस खालको कुराहरू भद्रले भुन्टीलाई गर्दा भुन्टीले भने म घरबाट निस्केर हिँडिसकेको मान्छे हुँ, मेरो श्रीमानले मलाई धेरै अपहेलना र धेरै धोका दिएकै कारण म घरबाट निस्केर हिँडेको हुँ, मेरो घर सर केही छैन, म जहाँ पुग्छु त्यहीँ जान्छु भनेर भुन्टीले यस खालको कुराहरू गरेपछि भद्रले भने आफ्नो घरमा जानको लागि आग्रह गरे। तसर्थ भुन्टी भने मानेनन्, म विवाहबारी घरबार भएको मान्छे, तपाईँको घरमा यानि कोठामा कसरी जानु भनेर तपाईँले के कुरा गर्नुभएको यस्तो भनेर भुन्टीले भनेकी थिइन्। तसर्थ भद्रले भने त्यस्तो नराम्रो सोच्नु पर्दैन, मेरो घरमा यानि कोठामा म एक्लै छैन, मेरो बहिनी पनि छे, तसर्थ मेरो बहिनीले तिमीलाई धेरै हेरचाह गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भनेर भद्रले भुन्टीलाई बताएपछि पनि भुन्टी मानेन। तसर्थ धेरै समयको रिक्वेस्टपछि भुन्टी भने भद्रको घरमा यानि कोठामा जान तयार भइन्। तर पनि भुन्टी भने हिन्डुल गर्नको लागि केही असहज यानि कि भर्खरै डिस्चार्ज भएकै कारण हिँड्न नसक्ने यानि कि लड्न खोजेकै कारण भद्रले हात समातेर डोर्याएर लान खोजेका थिए। तर भुन्टी भने मानेनन्। यसरी हात समातेर हिँड्दाखेरि म कसैको श्रीमती हुँ, त्यसैले अरू कसैले देखे भने मलाई राम्रो ठान्दैनन्, त्यसैले म तपाईँको हात समातेर हिँड्न सक्दिनँ भनेपछि भद्रले यताउता हेरेर एउटा लाठी खोजेर भुन्टीलाई दिएको दृश्य हामीले देख्न सक्छौँ। तर त्यो लाठी भने केही कमजोर र कच्ची थियो, केही परसम्म टेक्दै हिँड्दाखेरि लौरो भाँचेर भुन्टी भने भैँमा लड्न पुगेकै थिइन्। तसर्थ त्यति नै बेला भद्रले भुन्टीलाई समातेर बचाएको दृश्य फेरि देख्न सक्छौँ। तसर्थ भद्रले भने तपाईँको सबैभन्दा जिन्दगी ठुलो हो, त्यसैले यसरी अरूले जे भन्छ भनोस्, तर म तपाईँको हात समातेर तपाईँलाई लिएर जानेछु भनेर भुन्टीको हात समातेर भद्रले आफ्नो कोठातर्फ लाँदै गर्दा जेरी र श्रेयाले भुन्टीलाई खोज्दै आइरहेको बखतमा बीच बाटोमै जमघटेट भएका हुन्छन्। तसर्थ भद्रले हात समाउँदै भुन्टीलाई बीच बाटोमा हिँडिरहेको दृश्य देखेपछि सिरिया र जेरीले भुन्टीलाई नाना थरी आरोप लगाउँदै घरमा बिरामी भएको श्रीमानलाई छोडेर यसरी रात अरू नाठो यानि कि अरू केटासँग बिताउनको लागि तिमीलाई लाज लाग्दैन भनेर भुन्टीलाई मुख फोहोरी हुने गरेर थुकिनेसम्म थुकेको दृश्य पनि हामीले देख्न सक्छौँ। तसर्थ यो कार्य भएपछि भद्रले पनि रिसाउँदै यस्तो कार्य हामीले केही पनि गरेको छैन, उहाँ चाहिँ चक्कर लागेर बाटोमा लड्दै थिए, त्यसैले उहाँ बेहोस भएपछि मैले हस्पिटल लगेर चाहिँ उहाँलाई उपचार गरेर ल्याएको हो भनेर भनिसकेपछि जेरी र श्रेयाले भने धेरै ठुलो नगर केटा, तिमी आफ्नो बाटो लाग।
भन्दै उता भुपेन्द्र धेरै रुँदै कराउँदै भुन्टी भुन्टी भनेर केही पनि नखाइकन तिम्रै नाम जपेर बसिरहेको छ, तसर्थ तिमी गए मात्रै केही खाने भयो, होइन भने कराएर केही नखाएर भोकै मर्ने भयो भुपेन्द्र, तसर्थ तिमी एकचोटि हिँड त, एकचोटि गएर भेट, त्यसपछि तिमी आफ्नो बाटो लाग भनेर सिरिया र जेरीले भुन्टीलाई हातमा समातेर लतार्दै गएपछि भद्र भने हेरेको हेरी भएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भुन्टीलाई लगेर जेरी र सिरियाले भने घरको पलङमा बाँधेर भुन्टी र भूपेन्द्रको डिभोर्स गराउने कोसिस गरेकै थिइन् वकिल ल्याएर, तर भुन्टीले पनि आफ्नो सबै कुराहरू वकिललाई बताएपछि वकिलले पनि भुन्टीको मन्जुरी बिना त्यहाँ डिभोर्स गर्न चाहेन। तसर्थ वकिल त्यहाँबाट लागिसकेपछि भुन्टीले पनि म तिमीहरूले जहाँ जहाँ भन्छु त्यहीँ सही गरिदिन्छु, मेरो हात खोलिदेऊ न, म एकचोटि श्रीमान यानि कि भूपेन्द्रलाई भेट्छु भनेर बिन्ती गरेपछि सिरिया र जेरीले भने भुन्टीको हात खोलिदिए। तसर्थ भुन्टीले खोइ कहाँ कहाँ सही गर्नुपर्ने हो मैले भन्दै दुवैजनालाई पालै पालो कपालमा समातेर एक एक चट्कन लगाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुपेन्द्र छेउमा जाँदा भूपेन्द्रले भने बोतलको झट्टी हान्दै भुन्टीलाई जहाँबाट आएको हो त्यहीँ जाऊ, म बिरामी भएर यसरी थलो परेको बेलामा रातौँ रात अरूसँग रात बिताएर आएको मान्छे मेरो छेउमा आउनु पर्दैन भनेर भूपेन्द्रले रुँदै भुन्टीलाई त्यहाँबाट बोतलको झट्टी हान्दै त्यहाँबाट लखटेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भूपेन्द्रलाई पनि पहिले नै श्रेयाले एआईबाट भिडियो बनाएर भद्रसँग अँगालोमा बाँधिरहेको र भद्रले भुन्टीलाई बोकेर काखामा लगिरहेको दृश्यको भिडियो देखाएर भ्रममा पारिदिएको थियो श्रेयाले। तसर्थ जेरीसँग विवाह गर्नको लागि र भुन्टीलाई सधैँ छोडिदिनको लागि श्रेयाले आफ्नो देवर भूपेन्द्रलाई आग्रह गरेर पहिले नै आइसकेको थियो। तसर्थ भूपेन्द्रले भने यस खालको कार्यहरू भुन्टीप्रति गरेका थिए। हो दर्शक पनि यति भइसकेपछि भुन्टी बाहिर आएर केही कुराहरू बोल्न नपाउँदै सिरिया र जेरी मिलेर अब तिमी यस घरबाट तिम्रो केही पनि काम छैन, तिमी जाने नै हो, जसरी भए पनि त्यो जानुभन्दा पहिले तिमीले लगाएको मङ्गलसूत्र र तिमीले लगाएको सिउँदोको सिन्दुर मलाई दिएर जाऊ भनेर जेरीले भने भुन्टीले लगाएको मङ्गलसूत्र खोज्दै भुन्टीको सिउँदोमा रहेको सिन्दुर पनि हातले पुछिदिएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, हुँदा हुँदा भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले घरमै आएर भुन्टीलाई यसरी गर्न सक्नुमा भने विशेष हात भने श्रेयाको रहेको थियो, किनभने श्रेयाले साथ नदिएमा जेरीले घरैमा आएर भुन्टीलाई यस्तो क्रियाकलाप भने पक्कै पनि गर्न सक्ने थिएन। हो दर्शकबिन, तसर्थ यो श्रेयाकै भूमिकाको कारण यो सबै जेरीले आत्मबल पाइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यति गरेर भुन्टीलाई त्यहाँबाट धक्का दिएर घरबाट निकालिदिन खोजेको अवस्थामा भने गाउँमा आफ्नो बहिनीको विवाहमा गएको गाउँमा गएको भुवन भने एक्कासी त्यहाँ आइपुग्छन् र यो दृश्यहरू देखेपछि भइरहेको छ यहाँ भनेर कराउँदै त्यो सिरियल एपिसोडको समाप्त भइसकेको छ। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला, भुन्टीको जीवनमा कस्तो क्रियाकलापहरू अब आउलान् र सिरिया र जेरीले भुन्टीलाई यस प्रकारको कार्य गरेकोमा के कानुन अनुसार यिनीहरूलाई सजाय भुवनले भोगाउलान् त के होला त दर्शकबिन, यो सम्पूर्ण जानकारीहरू थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई पनि सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हवस् त, धन्यवाद।